हो, स्वागत छ नयाँ भिडियोमा। अनि आज फेरि जोत्ने काम 7 बजे बिहान भर्खर उठेर घरमा पानी भरेर अब यता बल्ल दिन, बल्ल मुङ्गा लगाउनु पऱ्यो। तल अङ्कल हुनुहुन्छ तल जोत्ने, अब म बल्ल लग्छु। खै खोला दिन्छ कि नै फेरि हेरौँ है। आज 3 गडा अब बिहान सुरुमा यो अनि आज फेरि माथि नवीनको पनि अब जोत्नु लाग्न लागेको रहेछ, त्यो पनि। अब चाहिँ तल जोत्नुबाट आइसकेँ, यता चाहिँ घरमा अब बार्खा बाँध्दैछु। अनि अङ्कल चाहिँ तल मैला गरेर नेट जोत्ने काम गरिरहनु भएको छ। म चाहिँ घर एउटा भाइ आएको थिएँ, अनि तिनीहरूलाई अम्मा टिप्नको लागि आएको थिएँ। अनि हाम्रो अम्मा टोक छन् आज अम्मा खाम्दा। भाइ हेर्नुहोस् हाम्रो बार्खा। बाघी दुईवटा मात्रै हुन्, अनि त्यो चाहिँ अङ्कलको भाले। यो दुइटालाई भयो नि दाना दिनु पर्यो, दाना त यहाँ छैन त। अब म दाना ल्याउँछु। अनि यी भट्ट त्यत्तिकै रहेछ नि घरमा। ओके let's see, अब यहीँ लगेर दिन्छु। तर दिनको लागि फेरि दुई बाख्रा छन्, भाँडो एउटै छ, अर्को भाँडो हाल्नु पऱ्यो एउटा। त्यत्तिकै बसिरहेछन् बाख्रा। म जान्छु बाख्रालाई घाँस काट्न। माथि गिठो र कुइयल छ, खास कुइयल त धेरै खान्दैनन्, अनि अब गिठै खान्दैनन् भनौँ। भित्र चाहिँ भाइले खाना बनाइरहेको छ भनौँ। हाम्रो यो दाउराको खात अब फेरि जानुपर्छ होला। यो हाम्रो शौचालय, ठुलो उया घर। यो गिठो चाहिँ काट्छु अहिले, बाख्रालाई दिनु पर्यो। यो हाम्रो नारे।
She moves like a map with no borders, a whisper caught in the wind. I see her boots at the corner cafe.
यता अब जस्ट भत्ता सुकाएछ, अनि खाना खाएर अब म जाँदैछु तल गडा। फेरि अब त भ्यान लागेको जस्तो छ, एक दुई एक गडा बाँकी छ। जस्ट अब हामी चाहिँ यता पर्सो बोक्दै, बाँकी पछाडि छ हाम्रो पर्सो। अनि उता मल्ल नसकिने गडामा, सानो गडामा चाहिँ पर्सो बोकेर आज जोत्नु पऱ्यो। त्यस कारणले एक डोको त फालेर आइसक्यो, अब फाल्दैछु अनि यहाँ भर्छु। लेट्स हेर्नु होला। ओके क्यामेराम्यानको आवाज जस्तो आयो मलाई।
She's chasing skies I've never named, while I stay in my lane. But something in the way she moves keeps pulling at my chain. Oh, traveler, you carry the sun in your stride, leaving behind what I hold inside. If I don't ask your name today,
अहिले पर्सो फाल्न गएको कि नै बल्ल ल्याउनु पर्ने थियो, लट्ठी नै ल्याइहालेँ यहाँ। बल्ल बाँधेँ अनि त्यहाँबाट ट्याक्क लट्ठी पनि यता ल्याइसकेको रहेछु। अब फेरि एक डोको पर्सो। हाम्रा पर्सामा यति ठुला गजौला छन् नि, ती गजौलालाई यदि एक्सपेरिमेन्टमा चिर्ने काम गर्ने थियो नि साथी, त्यहाँ लगेको भए ओसोफ्यागस गिजार्ड त यत्तिकै देखिन्थ्यो होला नि क्या। यही डन्डा जस्तै छन्, खतरा डर लाग्दछ नि यार। स्कुलमा त्यस्ताको माग गर्नु पऱ्यो यार, घर घरबाट बरु म ल्याउँला। ल अहिले चाहिने हुन् भनेपछि बाँकी अब अन्तिम हुनेछ सायद यो डोको।
I may never get the chance to walk beside your wandering dance.
पर्सो बोकेर भ्याइसकेको छ। अब चाहिँ अहिले आएर यो गोडा जोत्ने हो, यो बार्खा भएको अनि तल पर्सो फालेको यो गोडा चाहिँ अब जोत्ने हो। अनि माथि हेर्नुहोस् बिजुलीको पोलमा बाँस हरियो।
अहिले अब यहाँ पारी जाँदैछु। अनि आज चाहिँ पारी थोरै थियो जोत्न, जोतेर भइसक्यो। म भर्खर यस्तो घर गएको थिएँ बार्खा बाँध्न, बार्खा पनि ल्याएको थियौँ। अनि अब यताको दुई गडा जोतिसकेँ, यहाँ तल कापको घडो भनौँ न, यो काप र अनि यताको जोडेर अब माथि एउटा माथि बाँकी छ, जोतेर भइसक्नुभयो। अब म मै लगाएर जान्छु, अनि मै लगाउनु पर्यो, त्यस पछाडि घरै जान्छौँ। अनि नुहाउनु जानु छ, 2 दिन 3 दिन भएको ननुहाएको पनि। अस्ति कहिले गएको थिएँ, कपडा पनि धुनु। यो चाहिँ भर्खर म मै लगाएर गएको थिएँ, मै लगाउनु मजा आउँछ कि। अनि माथि जोतेर भइसक्नुभयो जस्तो छ, म मै लगाएर जान्छु। मै यही हो हाम्रो। अब पछितिर आएर यो डल्ला हाल्ने काठ पोल्ने काम गर्नु पर्ला, अनि उता पनि छन् काठ पोल्ने। अहिले चाहिँ यही मै लगाउँ।
She hums a tune I've never heard, in languages I can't speak. She writes down cities on her wrist and dreams she'll never keep. I sip my coffee, miss my cue, still anchored by my fear. But time rolls on like open roads, and soon she won't be here. Oh,
आज भ्याइयो खन्ने जोत्ने काम यस्तो थियो। आज पछाडि बल्ल बानिसकेँ। अनि अब अङ्कल पनि आउनु लाग्नुभएछ। म चाहिँ सायद अब धारा जान्छु, किनकि बिहानदेखि अहिलेसम्म यार जोत्ने खन्ने जोत्नु म जोत्दैन, हाम्रो घरतिर जोत्ने मान्छेको कमी छैन भनौँ न। त्यस कारणले सानाको पालै आउन्न कि, ठुलै जोतिहाल्छन्। बट मै लगाउने काम चाहिँ गर्छु, मजा लाग्छ। अनि पछाडि बल्ल बानेर आइसकेँ, घाँस सास फालेर अब घर जानु पऱ्यो। अनि यहाँ अलिक स्याम्पू पाइँदैन भने फेरि स्याम्पू बिनाले नुहाइन्न नि, फेरि अब स्याम्पू किन्न जानु पऱ्यो। के छ र, अब म घरतिर जाँदैछु, त्यस पछाडि धारा जान्छु। अब यता चाहिँ धारा आएको थिएँ, अनि नुहाइ धुवाइ गरियो। बाँकी अहिले सूर्य गायब भइसक्यो, उता डाँडा पारी गइसक्यो, लास्ट चिसो के। अनि यो चाहिँ हाम्रो धारा, पानी खतरै चिसो हुन्छ यहाँ त यार, पुरै काफ कमाइदिन्छ। अनि यता खेत काट्न पनि सुरु भइसक्यो, पछाडि थोरै काटिसके छन्, अब म पनि काट्न छन्। बाँकी पुरै खेत तल छ, कहिलेदेखि काट्ने हुन्छ सायद तिहार पछि नै हुन्छ होला काट्ने। आजभोलि गहुँ अब गडा उसट्ने काम भइरहेछ। बाँकी अब घरतिर जानु पर्यो, लास्ट चिसो हुन्छ यार गाउँतिर, तर नुहाउनु चाहिँ मजा आउँछ धारामा अलि। ओके, अब चाहिँ म घरतिर लागेँ। पछाडि चाहिँ हामी यहाँ गडा आइसकेका छौँ, अँध्यारो भइसक्यो अहिले। पछाडि यहाँ काठ पोल लगाइरहेको छु। अनि यहाँ कहाँसम्म गएन मम्मी ल्याउने, यी दुई खात पनि हुन्। ल ल है, यता हामी काठ पोल लगाइरहेको छौँ। बाँकी यता हेर्नुहोस् तन्किरहेको छ, पुरै रात परिसक्यो, बेलुका टाइम जाडी भएर गडामा काठ पोलेर अब ताप्ने हो। बाँकी चाहिँ गाइड that's for today, हामी फेरि मिल्नेछौँ। गुड नाइट, जय नेपाल।
sun in your stride, leaving behind what I hold inside. If I don't